माथि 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 हाम्रो गाइस माथि माथि न। आँप हेर्नु गाइस, आँप यता आँप छ। आँप दिनु यहाँ सके। माथि दिएको छैन माथि।
वाटर प्युरिफिकेसन देखाउँछु। Good boy, nice one. अर्को देखाऊ।
ल हाई मनोज,
यता यसलाई देखाऊ। यहाँ पानी पर्छ, हेर्नुहोस् गाइस, यसरी जान्छ पानी।
देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी जान्छ है पानी चाहिँ है। तपाईँहरूले देख्नु भएको छैन होला, हेर्नुहोस् राम्रोसँग पानी कसरी बग्छ भनेर हेर्नुहोस् है। देख्नु भएको छैन भने देख्न चाहनुहुन्छ सुन्दरी जल होला है, सुन्दरी जल। हाम्रो सरहरू हुनुहुन्छ, त्यहाँ म्याम पनि हुनुहुन्छ। सो मेरो जस्तो मोबाइल धेरै छ कि म धेरै देख्दैछु यार। त्यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, भर्खर साथी मोबाइलभित्र खसेन जिन्दगी गयो मेरो।
मेरो भाइलाई सब्सक्राइब गरिदिनु होइन, उहाँको फुल सपोर्ट गरिदिनु, जय प्रगति गर्नुहोस् है।
ल ओहो एकदमै सफा छ एकदमै है बिचको।
हामी चाहिँ आज खाजा लागेको भनेपछि सुन्दरी जलको देखाइदेऊ त।
सुन्दरी जल। मेरी हो तिमी त मेरी हो, मायालाई पानको अरूलाई धानको पात, मायालाई धानको पात, धानको पात, मायालाई धानको पात, अरूलाई धानको पात, मायालाई अरूलाई धानको पात। हामी चाहिँ गौशाला पुग्यौँ, गौशाला। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ धापाधाप गरेर कलेज जाँदैछु, किन भन्दाखेरि 6:50 55 भइसक्यो। म बालकुमारी हिँडिरहेको छु, हेरिरहेको छु है। अनि बालकुमारीमै हिँडिरहेको छु, 7:50 भइसक्यो अहिले। आज चाहिँ सुन्दरी जल जाने हो वाटर प्युरिफिकेसनको लागि, वाटर प्युरिफिकेसनको लागि सुन्दरी जल जाने होइन। सो 7 बजे पुग्ने हो कलेज चाहिँ। म चाहिँ अहिले बालकुमारीमै छु, जाँदैछु। मेरो साथीहरू गइसक्यो गाडीमा होइन, हाई गर्दै थियो, गाडीबाट बोल्दै थियो तिनीहरू। म पनि जाँदैछु, अब कलेजमा देखाउँछु ल। मलाई लास्ट हतार भएको छ, त्यही भएर म फाइनली गाइज म चाहिँ कलेज पुगेँ। अहिले 7 पनि बज्यो है। म बालकुमारी छिटो हिँडेर आएको थिएँ है। आएँ मन्दिराजी, मैले मास्क लगाएँ किन भन्दा रुगाको किन लाग्छ। अर्को कुरा चाहिँ नाम मिस आउँदैन रहेछ कि। हाम्रो दिदीहरू नि आउनुभयो त्यहाँबाट। आए दिदी, दुई तिनजना आउनुभयो। दिदीलाई फेरि ड्रेस चाहिँ खतरा सुहाएको छ कि। अब मेरो गाइजहरू चाहिँ यति आएको रहेछन्। Hi Mamata, hi Mamata, hello Mamataji.
Hello.
Mamata हुनुहुन्छ। म चाहिँ भित्र छिरेँ, हाम्रो अङ्कल त्यहाँ हुनुहुन्छ। Good morning uncle, good morning uncle. चाहिँ गाडीमा बस्न गयौँ। ल देखाउन्न कि तिमीलाई, कहिले पनि देखाउन्न। हामी चाहिँ गयौँ गाडीमा। यो गाडीमा चाहिँ एसीको बस्यो, हामी चाहिँ बस्छौँ है। 7 बजे भनेको 8 बज्न लाग्यो है गाइज, कलेजमै छौँ हामी। सो हामी चाहिँ बस्दैछौँ भित्र। कहाँ बस्ने? पछाडि जाउँ ल, पछाडि जाउँ है, पछाडि। तिनीहरू अगाडि गयो, हामी चाहिँ उता बस्छौँ ल। ए भाइ रहेछ, फोहोर छ। सरी म बसेँ ल। जाँदैछौँ। अरू त्यहाँ अगाडिपट्टि छन्, राम्रोसँग देखेको छैन। सेता हो कि के कुरा यार। हामी चाहिँ लास्ट लास्टमा छौँ है, अरू चाहिँ अगाडि छन्। एउटा बस चाहिँ अगाडि गइसक्यो, त्यो अगाडि। त्यो चाहिँ मेरो भिडियो हेर्दैछ, हेर त। चुप्पा गर, माया पोक्का गर, बेला चुप्पा गर। हामी चाहिँ अहिले पशुपति पुग्यो है, पशुपति। पशुपतिको छ। फाइनली हामी चाहिँ पशुपति पुग्यौँ सायद है, यस्तो छ है। धानको पात मायालाई पानको पात। ओए ओए गाउँ त प्लिज, गाउँ त छिटो। मायालाई पानको पात। यता हाम्रो साथी यता म्याम हुनुहुन्छ। मेरी हो तिमी त मेरी हो, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात। हामी चाहिँ गौशाला पुग्यौँ, गौशाला। अगाडि चाहिँ सर पनि हुनुहुन्छ, उस्तरी हिँड्दैछन्। पानी पनि पर्ला पर्ला जस्तो छ कि।
भ्लग बनाऊँ।
फाइनली हामी चाहिँ गाडीबाट झऱ्यौँ अहिले है, हामी जाँदैछौँ। हेरिरहनु भएको छ मान्छेहरू। म त पुरा निदाइरहेको भनेको, यस्तो निन्द्रा मेरो। ओ my God, same र टेक्नो ल सेम रहेछ यसको र मेरो मोबाइल चाहिँ है। साह्रै आउँछ। के? जाँदैछ हाम्रो गाडी चाहिँ ऊ त्यही छ है। अगाडि चाहिँ सर पनि हुनुहुन्छ, उस्तरी हिँड्दैछन्। पानी पनि पर्ला पर्ला जस्तो छ कि।
भ्लग बनाऊँ।
ल ल ल।
हामी चाहिँ आज कहाँ जान लागेको?
सुन्दरी जल।
भनेपछि सुन्दरी जल, सुन्दरी जलको भ्यू देखाइदेऊ त सबै।
यस्तो छ यहाँको भ्यू चाहिँ, कति दामी देखियो।
दामी देखेको छ। अब यहाँ देखाउ, रामजी दाइ एकछिन रोक्नुहोस्, भ्लग बनाऊँ। हेर हाम्रो रामजी दाइ यहाँ हुनुहुन्छ। कपाल।
भित्र आइसक्यौँ। अब अगाडि छु नि त म, यता मार्दैन होला। सरले रिसाइरहेको छ गाइस है। ओ त्यो बसिरहनु भएको। एचएकोहरू चाहिँ फर्स्टमा आइसकेका रहेछन् है। My God, ल यो चाहिँ सुन्दरी जल है, सुन्दरी जल। ल हामी गयौँबाट। प्युरिफिकेसन गर्दैछ है गाइस, त्यहाँ गर्दै प्युरिफिकेसन हामी बसिरहेछौँ। सरले भिडियो बनाउन दिनुभएको छैन, मैले लुकेर भिडियो बनाउँदैछु है गाइस। बाई। अब हामी उता चेक गर्न जाँदैछ, त्यहाँको सकेर है। सरले भन्नुभयो, सर रिसाइरहनु भएको छ। ल ल हामी जाँदैछौँ उता वाटर हेर्न है, वाटर प्युरिफाई गर्ने तरिका चाहिँ हेर्न हामी जाँदैछ।
हेलो हेलो हाई सबैजनालाई धेरै धेरै धेरै। ओ my God, ल यस्तो छ है गाइज सुन्दरी जल। ल हामी गयौँ, पानी प्रशोधन केन्द्रमा जाँदैछौँ है। अरू पनि आउँदैछन्। ओ पानी यस्तो भइरहेछ यहाँ, यस्तो भइरहेछ पानी यहाँ चाहिँ। हामी भित्र छिर्यौँ। ल पनि भ्लग बनाउँदै रहेछ, भिडियो बनाउँदैछ है। ल म पनि देखिरहेको रहेछु। आउँदै हुनुहुन्छ, जान्छु ल। यहाँ चाहिँ चिप्लो छ गाइज, भित्र पानी छ है। ल आमा यस्तो पो रहेछ त है। सुन्दरी जलमा हो है गाइज, सुन्दरी जल। ए पानी हेर त, पानी पानी यस्तो छ यहाँको पानी है गाइज। पानी यस्तो छ। वाटर प्युरिफिकेसन प्रोसेस हुँदैछ होला। ए ऊ त्यहाँ पनि साथीहरू आउँदै हुनुहुन्छ, ऊ क्यामराम्यानहरू त्यहाँ हुनुहुन्छ, हामी चाहिँ अगाडि छौँ। यी क्यामराम्यानहरू हेर्नु न गाइज कति धेरै छन् कि। ल फाइनल्ली पानी उताबाट आउँदो रहेछ, यहाँबाट गएर फेरि उता उता कहाँ कहाँ, यतापट्टि यस्तो पानी छ है। यो प्युरिफाई भएको पानी रहेछ, यो शुद्ध पानी छ यहाँ चाहिँ। ल यताबाट पानी फेरि यताबाट यहाँ जाने रहेछ, यहाँ शुद्ध भएर जाने रहेछ है। वाउ के सफा वाटर छ के, यस्तो छ गाइस यहाँको पानी चाहिँ है। हाम्रो सरले चाहिँ सिकाउनु भएको कुरा भन्नुभएको हामीलाई चाहिँ, उहाँ सरले नै हो है। ऊ त्यहाँ मकै नै रहेछ, ऊ त्यहाँ मकै नै रहेछ। आमा ल दामी छ है गाइस, यस्तो छ। यो पानी चाहिँ सफा छ है, उतापट्टिको फोहोर छ, त्यही पानी त्यो फोहोर पानी चाहिँ सफा भएर ऊ त्यहाँबाट सफा भएर आउँदैछ है। ए सफा छ कि पानी, तर ऊ यतापट्टि फेरि फोहोर छ है गाइज, यतापट्टि फोहोर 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 हुँदैछ। यो प्युरिफाई हुँदैछ यहाँको पानी चाहिँ है। यहाँ क्लोरिन छ कि केमिकलहरू मिसाइएको छ, केमिकलहरू मिसाइएको छ यहाँ चाहिँ। यतापट्टि यस्तो छ गाइज है।
के भ्लग हो?
या हो नि, हाई ल यस्तो छ गाइज।
हाई
हाई कपिला, कस्तो लाग्दैछ तिमीलाई?
हेलो तिलक, धेरै नै राम्रो।
वा हो र, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है गाइज। ल वरिपरि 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 देखाएँ। यो चाहिँ सुन्दरी जल हो, सुन्दरी जल। ऊ त्यहाँ माथि गाउँ, त्यहाँ माथि जङ्गल, यस्तो जङ्गल छ, यस्तो जङ्गल। ऊ त्यहाँ मकैबारी दरेम दरेम हरे काँक्रा करेम करेम। हो यो पानी त यस्तो छ है गाइज, यतातिरको पानी, यो पानी फोहोर फोहोर छ है, यो पानी देख्न सक्नुहुन्छ। अनि ए ल ल, अनि यतातिर हेर्नु न कति सफा छ कि, ऊ त्यो बिचमा त झन् सफा छ कि, सफा छ, सफा छ एकदमै है। यतापट्टि फोहोर छ, यतापट्टि फोहोर, ऊ बिचको चाहिँ सफा छ कि। पानी देखिरहेछ।
एकछिन साइड लगाऊ न।
मकैबारी दरेम दरेम हरे काँक्रा करेम करेम। ल हो ल है। घाम चाहिँ लागेको छैन गाइज, किनकि हुनसक्छ केही न केही भित्र छिर्यो भने चाहिँ आउन सकिँदैन है गाइज, त्यही भएर चाहिँ बस्नु होला। ओ त्यहाँ हाम्रो सरहरू हुनुहुन्छ, अघि भर्खरै सिकाउनु भएको सरले सिकेर चाहिँ हामी आएको हौ यतातिर। ओ चिल उडिरहेको। उयो चाहिँ झन् सफा छ क्या यो बिचको।
यहाँ म होस्टिङ गर्दैछु तिम्रो। ल आउनुहोस् भित्र, यहाँ पानी हेर्नु, पानी हामी वाटर प्युरिफिकेसनमा आएको छ।
ल ल हजुर
ल वाटर प्युरिफिकेसन देखाउ ती। ल गुड बोय, नाइस वान।
ल हो
अर्को देखाऊ यता।
ल देखाउँदैछु देखाइसकेँ।
ल यसलाई देखाऊ, यसलाई।
हाई मनोज,
यहाँ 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 पानीबाट जान्छ, हेर्नुहोस् गाइस, यसरी जान्छ पानी सुरु।
हजुर यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी जान्छ है पानी चाहिँ है। तपाईँहरूले देख्नु भएको छैन होला, हेर्नुहोस् राम्रोसँग पानी कसरी बग्छ भनेर हेर्नुहोस् है। देख्नु भएको छैन भने यदि देख्न चाहनुहुन्छ भने सुन्दरी जल आउनु होला है, सुन्दरी जल। ल हाम्रो सरहरू हुन्छ, त्यहाँ हाम्रो म्याम पनि हुनुहुन्छ। सो मेरो जस्तो मोबाइल धेरैको छ कि, म धेरैको देख्दैछु यार। ऊ त्यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, अन्त भ्लगर साथीहरू। मोबाइलभित्र खस्यो भने त जिन्दगी गयो मेरो।
मेरो भाइलाई सब्सक्राइब गरिदिनु होइन, उहाँको यसलाई फुल सपोर्ट गरिदिनु। ल भाइ प्रगति गर्नु यस्तै।
ल अरू ओहो यहाँको चाहिँ सफा छ कि एकदमै है, बिचको छ। अनि उतापट्टिको हल्का फोहोर फोहोर टाइपको छ, उता नि हल्का फोहोर छ, माथिबाट आउँदैछ त्यहाँबाट।
अनि हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ, कोही कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ। उता हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो यहाँकै सर हो है उता, उहाँ चाहिँ अघि भर्खर हामीलाई सिकाउनु भएको, सिकाउँदै हुनुहुन्छ के हो तर मलाई थाहा भएन। सो म चाहिँ उता जाँदैछु, यिनीहरूलाई नदेखा भने। आए अञ्जली,
भए पनि त डुब्दैन नि त।
आए चन्दा दी।
नाकैभित्र घुस्यो। हेर हाम्रो पानी यस्तो छ, यस्तो खान्छौँ हामी, यस्तो पानी।
यस्तो पानी खान्छ अरे होइन, प्युरिफाई भएर जान्छ, शुद्ध भएर जान्छ। धेरै शुद्ध त हुँदैन, अब 75% चाहिँ खान मिल्दैन रे है। ओ त्यो जीवनै जीवन जीवन त मान्छे ऊ त्यहाँ छ, अरू कहाँ छन्, यहाँ छन् है।
ए बना दे हम मोबाइल 2 बजे।
यिनीहरू पनि के बोल्दैछन्।
2 बजे 2 बजे।
मकै छ कि गाई दामी छ, उता माथि सल्लाह छ, सल्लाह धेरै छ, सल्लाह गाडी। Oh my god, ल
मोटकी।
सो नाइस यहाँको ठाउँ चाहिँ है।
Thank you.
ल म उ त्यहाँ जान्छु है गाइज, अब झुकेर मात्रै।
ल किन जानु?
गर्छौँ।
यसको मेन उद्देश्य भनेको
कसलाई हान्नु भएको दाइ?
तिमीलाई
मामा नहान्न।
हजुर हजुर बुझ्यो, सुनेको त छैन, बुझ्यो भने।
झरोस्। यसको कपाल जोड्छु अनि ल यहाँ ब्याग ब्याग।
हाम्रो दाइ पानी खाँदै हुनुहुन्छ, कहाँको पानी हो?
केटीको पानी, केटीको पानी चुसेर पानी।
अर्को भ्लगर चाहिँ नवीन खड्का हो। ओहो
एक्सक्युज मी, म त अगाडि जान्छु।
अति चाहिँ हुने होइन।
बोलाउन आएको।
मैले सरको कुरा सुन्न चाहेन किनकि अब भनौँ न फेरि यहाँबाट पनि फर्किन लाग्यो है गाइज।
म यहाँ झऱ्यो भने डुब्छु।
किन नडुब्नु, डुबिन्छ नि। अँ हाम्रो आवासजी, हाम्रो गाइज भल्नु हुनुहुन्छ उता। अब चाहिँ फर्किसक्यो, उता फर्किँदैछन् है, हामी पनि फर्किँदैछौँ। ऊ त जीवन भन्ने मान्छे त्यहाँ छ है गाइज, एक्लै गएको छ क्या त्यो मान्छेहरू, कोही पनि गएको छैन त्यहाँ।
बाई, अब हामी यहाँ बस्छौँ, अब हामी जान्छौँ। तिलक बाई, अब हामी जान्छौँ।
ल बोल्नुहोस् बस, बाई।
हेर मेरो स्विमिङमा पनि बनाएको थियो तिमीले?
अँ
ल हेर्नु, अब हामी सबैजना सबै सकेर हामी अब जाँदैछौँ खानालाई। अलिक खानाको पनि भ्लग बनाऊ ल। खाना त
ऊ त्यो भाइको पोज हेर्नु न गाइज।
तिलक म जुठो पानी खाइहाल्छु ल।
ल
मेरो हाइलाइटमा राख ल। ल
फर्स्टमा थम्बनेलमै राखिदिन्छु, थम्बनेलमै।
ल
ल ए आइसक्यो त मान्छे नि है।
यो लेखेको पनि देखाउन त त्यसरी, आज हामीले यति लेख्यौँ भनेर।
यति लेख्यो है गाइज, मैले लेखेको नि, यो चाहिँ लक्ष्मीले लेखेको। वा ल
हाम्रो म्यामलाई पनि देखाऊ, हाम्रो प्यारा म्याम।
हाम्रो म्याम हुन्छ। हाई म्याम। पर्दैन रे,
पानीको
अघि नै देखाइसकेँ मैले चाहिँ।
ल पानी देखाऊ एकचोटि, कस्तो राम्रो छ।
ल ल ओ my God, ल वाउ।
वाउ।
ल उनीहरू फोटो खिच्दैछन्, यिनीहरू आउँदैछन्, उनीहरू गइसके। हाम्रो अर्को म्याम हुनुहुन्छ उतै।
यसलाई चाहिँ नदेखाउनु।
ल ल ल ल ल देखाउनु। हाई गाइस, हाई दिदी, हेलो दिदी, सुन्नु भएन है। हेलो। ल ल हाम्रो नेक्स्ट भ्लगर है नवीन खड्का।
आउनु तिलक। Excuse me, let us go.
बाटो छोड्दो न। ल गाइज, यहाँको पानी चाहिँ यस्तो छ, हामी फर्क्यो फेरि उताबाट।
यहाँ देखाऊ, यहाँ देखाउ न यहाँ।
अघि नै देखाइसकेँ, फर्स्टमै देखाएको अन्त। यहाँको पानी चाहिँ यति फोहोर छ है गाइज। फेरि हाम्रो सरले त्यहाँ सिकाउँदै हुनुहुन्छ है गाइज। म यहाँबाट गएँ ल, म यहाँबाट गएँ। उताको सिसा त पुरा झ्यालको सिसा फुटेको रहेछ। यहाँको पनि यस्तो छ गाइज है। वाटर प्युरिफाई हुँदैछ भनौँ न। उतैबाट भित्रबाट आउँदैछ पानी त। ऊ त्यहाँ भगवान् पनि हुनुहुन्छ, हाम्रो सरै हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ। हामी ऊ त्यहाँ बाहिर गएर आएको है अघि।
वाटर प्युरिफिकेसन गर्ने ठाउँ चाहिँ हो सुन्दरी जलको। काठमाडौँ सबै काठमाडौँ भ्यालीभरि जाने पानी चाहिँ यहाँबाट जान्छ है गाइज, यहाँको शुद्धिकरण भएर जान्छ। सो यो तल जाने ठाउँ रहेछ है। ओ यो सिँढी रहेछ, सिँढी रहेछ त्यहाँ। सरी ल।
फिल्टर गरिसकेको पानी आफ्टर ड्रिङ्केबल वाटर बन्यो। त्यो ड्रिङ्केबल वाटरलाई हामीले सप्लाई गर्दाखेरि त्यसमा डिसइन्फेक्सन।
राम्रोसँग सुन्ने नि, त्यही भएर म चाहिँ गएँ बा। हामी भित्रबाट बाहिर निस्किँदैछौँ। अनि साथीहरूको फोटो सेटो चलिरहेको रहेछ, फोटो खिच्ने काम चाहिँ। ओहो, सबैको क्यामेरा अगाडि नै देख्छु म त, के हो।
Vlogger Tilak, hello hello hello.
Hello मार्क्सवाली को युरिसा?
हाम्रो म्याक्सवाली युरिसा।
ल ल ल।
आउनुहोस्, हामी तपाईँलाई यहाँ वाटर फ्लो देखाउँछौँ।
हामी यस्तो देखाउँदैछौँ गाइज। ल यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल ल ल। ओ नो नो,
मलाई हेर्नुहोस्,
भन्नु पानी यस्तो भइरहेछ, माथिबाट आइरहेछ है। ओ my God, कति गहिरो छ हामीलाई थाहा भएन। त्यो पानी चाहिँ फ्याँक्दैछ, प्रोसेसहरू कति छ कति छ हामीलाई थाहा भएन। सो अब साथीहरू तल तल हुनुहुन्छ, म चाहिँ माथि गएँ। ल ल, यता हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो साथीहरू। आज चारवटै फ्याकल्टीका है गाइज, रेडियो, ल्याब, एचए, फार्मेसी सबै सेकेन्ड इयरको सबै आयो। तर अब सबै त आएको छैनन्, कोही कोही मात्रै आएको छन् रहेछ है। योभन्दा माथि म जान चाहेन मैले।
होइन, यहाँहरूले हेर्नुभयो होइन, बुझ्नु पनि अलिअलि भयो होला। हामीले विद्युतबाट पठाएको पानीलाई दुईवटा रिजर्भरमा कलेक्सन गर्छौँ। कलेक्सन गरिसकेको पानीलाई एरेसन पोइन्टमा ल्याउँछौँ। एरेसन पोइन्टबाट हामीले केमिकल डब गराउँछौँ होइन। केमिकल डब गरिसकेपछि पानी कहाँ जान्छ? तपाईँको ऱ्यापिड स्यान्ड र फ्लकुलेसनमा जान्छ, सरी सेडिमेन्टेसन र फ्लकुलेसनमा पानी गयो। त्यहाँ सेटल भइसकेको पानी फेरि फिल्टर गर्नुको लागि ऱ्यापिड स्यान्ड फिल्टरमा आउँछ। ऱ्यापिड स्यान्ड फिल्टरले फिल्ट्रेसन गरिसकेको पानी आफ्टर then drinkable water बन्यो र त्यसमा क्लोरिनलाई हामीले जम्स किलको लागि क्लोरिनलाई एड गरेर पब्लिकलाई सप्लाई गर्छौँ। यो हो हाम्रो प्रोसेसिङ। अब भन्नुहोस्, तपाईँहरूको अब्जेक्टिभहरू केही बाँकी छन् कि? Please question me. ल, केही क्वेसनहरू बाँकी छन् भनेदेखि।
फोटो खिच्दै हुनुहुन्छ यहाँ चाहिँ सरहरू सबै। सो मैले चाहिँ खिचिसकेँ ग्रुप फोटो है। रेडियोको स्टुडेन्ट छुट्टै खिच्ने रे।
रेडियो एचएको आफ्नो हिसाबले खिच है रिपोर्टको लागि।
यसले मलाई किन हान्नु नाइस भाइ। हामी चाहिँ फोटो खिच्दैछौँ छुट्टा छुट्टै फ्याकल्टी वाइज है, फ्याकल्टी वाइज। ल
त्यतिकै नाटक पारेको।
Radio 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 radio, hello, यता आउनु। बुझेको छ नि त तिनीहरू। हामी यहाँनिर छ रेडियो हो नि, म एचए हो नि। हाम्रो नेक्स्ट भ्लगर है, नेक्स्ट भ्लगर। ल म फोटो खिच्दैछु। हाम्रो चाहिँ फोटो खिचेर नि सक्यो अहिले। अनि एचएहरू चाहिँ खिच्दैछन् त्यहाँ है, एचएको। हामी चाहिँ रेडियोको सक्यो हामी फोटो खिचेर अगाडि जान्छौँ। ल अञ्जली प्रेरणा, म प्रेरणा प्रेरणा प्रेरणा। हाई ममताजी,
हाई
हाई सर। ऊ हाम्रो कुकुर साथी, हेलो हेलो, ल हेलो, हाई सन्चै छौ? आएको एकातिर हाम्रो फुल छ थाहा छ गाइज, यस्तो राम्रो अरू फुल छ क्या। एकछिन ल, एकछिन म फुल टिप्दैछु है। यस्तो दामी फुल छ क्या गाइज।
फोटो खिच्दैछन्, फोटो खिच्दैछन्, कतिवटा सक्यो कि थाहा भएन। हामी चाहिँ अगाडि बढ्दैछौँ, अब चाहिँ लाग्ने होला घरतिर सायद है। काम नि सकियो। यस्तो हरियाली छ क्या आजकल त झन्, अब बर्खा लाग्यो नि त, झन् एकदम हरियो छ। म नास्पति देखाउँछु है गाइस, नास्पति। नास्पतिको चारवटा बोटहरू छ है यसको। यिनीहरू मेरो अपोजिट नक्कल गरेर राखेर है गाइस। ओ एउटा दुइटा नास्पति नै आएछ कि लट्टरमा फलिरहेछ होइन। अहिले चाहिँ एउटा दुइटा तिन चारवटा रुख, पाँचवटा रुख रहेछ यहाँनिर, पाँचवटा रुख छ। नास्पति पनि दामी फलेको छ, म त्यही गरेर देखाउँछु ल। दामी छ कि चाहिँ है भाइब्स चाहिँ। अब सुन्दरी जल हो नि त गाइज। नास्पति, नास्पति यस्तो छ है गाइज, नास्पति यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। लटरम्मै फलिरहेको छ, यस्तो टाइप्सको हुन्छ टाइपको। हामीले नास्पति खान पाएनौँ कि हल्का लगभग 1-1.5 महिनापछि आएको भए भने हामी नास्पति खान पाउँथ्यौँ होला। अघिल्लोचोटिको सिनियर दादा दिदीहरूले खान पाउनु भएको थियो अरे भन्दै हुनुहुन्थ्यो। यस्तो छ कि गाइज नास्पति, सानो बच्चाले पनि टिप्न सक्छ है त। लटरम्म फलेको छ कि रुख हेर्नु त रुख, ओहो दामी छ कि रुख। ओए माथि पनि छ यस्तो लटरम्म फलिरहेको छ नास्पति है, देख्न सक्नुहुन्छ। अरू चाहिँ फोटो खिच्दैछन्, म चाहिँ भ्लग बनाउँदैछु है। ओ त्यो त कस्तो दामी फलिरहेको छ है गाइज, पुरा लटरम्म फलिरहेको कि, यस्तो दामी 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 छ, यस्तो दामी छ है गाइज, यस्तो दामी छ है यस्तो। ओ यहाँ त भुइँमै छोएको छ यार यता नास्पतिले। अलिअलि सानो सानो भयो कि गाइज होइन। ल एउटा टिपिएर, सरी सो सरी, मैले फालिदिएँ, गल्ती गर्न चाहेको थिएन, मैले छुन मात्रै चाहेको थिएँ। सो एउटा टिप्यो मैले फालिदिएँ ल। यस्तो हरियाली छ गाइज। चाहिँ फोटो खिच्दैछन् हाम्रो, अघि हामीलाई सिकेको सरले भन्नुभएको हामीलाई फोटो खिच्दैछन् यहाँ चाहिँ गाइजहरू। म चाहिँ फेरि ब्याक टु this place के होइन। दामी दामी छ। हेलो, उहाँ चाहिँ भएको यार, हामीलाई भोक नि लाग्यो गाइज है।
नास्पति खाने नि फर्स्टमा चाहिँ।
भन्न छिटो।
नमस्ते, मेरो नाम चाहिँ जीवन होइन। हामी चाहिँ आज टक्क वाटर प्युरिफिकेसनमा, यो ठाउँ चाहिँ सुन्दरी जल हो होइन।
हामी कहाँ छौँ? हजुर।
अनि
वाह, यसले फेरि कुट्यो, यसले मलाई दुईचोटि कुट्यो। माथि जाँदैछौँ अब है, सकियो यहाँको चाहिँ। माथि बढ्दैछौँ। कोही उतै फोटो खिच्न व्यस्त छन्, कोही नास्पति खाँदैछन्, कोही ऊ यतापट्टि फोटो खिच्दैछन्, कोही कतै छन्, कोही कतै छन्। मजा छ जिन्दगी यिनीहरूको चाहिँ, यिनीहरूको मात्रै होइन सबैको छ। आज मात्रै हो गाइज मोज होइन, आज मात्रै हो। भोलिदेखि त फेरि ब्याक टु कलेज। बिहान 6:30 बजेदेखि 6 बजेदेखि बेलुका बेलुका भनेको दिउँसो 1 बजे 2 बजे रुममा पुगिन्छ। बिहान 5 बजेदेखि हालत आउँछन् गाइज, हालत है। जे भए नि कलेज लाइफ हो है, यस्तो छ। ल यहाँ त लुगाहरू नै रहेछ कि बोटमा चाहिँ है, यस्तो लुगाहरू के, यस्तो लुगाहरू छ। हाम्रो गाइजहरू फोटो खिच्दैछन् त्यता। ल यतापट्टि ओ माथि त्यस्तो भाइब्स छ है। नास्पतिको बोटहरू फेरि म नास्पतिको रुखमा आएँ। ल ल म ल्याइदिन्छु एउटा नास्पति। ए ल कहाँ उयो वाला म नास्पति टिप्दैछु है गाइज, सकिन्छ किन भन्ने हो कि हाँगा भाँचिन सक्छ, त्यही भएर म चाहिँ माथिको टिपेन। हाँगा भाँच्यो भने त अप्ठ्यारो हुन्छ नि त गाइज। एक महिनापछि आउनु पर्ला जस्तो लाग्यो कि मलाई नास्पति खान है गाइज। यस्तो छ कि नास्पति लिनु आएर टिप्नु न।
ओइ केटा, यो ताना त
च्या कस्तो छ नास्पति गाइज? टर्रो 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 छ क्या। लगभग अब एक महिनापछि हुन्छ कि, एक डेढ महिनापछि।
खै थोरै त।
यता लाग्नु है। नास्पति गाइज। तर अँ
ऊ त फुल टिपेर लिएर आऊ न।
फुल त यिनीहरूले देख्नै सक्नुहुन्न गाइज। टिपेर ल्याइहाल भन्छन्, लगिहाल्छन् टिपेर पनि। मेरो अरू फ्याकल्टीको त्यहाँ माथि पनि गएको रहेछ नि त सुरज तिनीहरू। ओ नास्पति खान गएको रहेछन्। जीवन पनि गएको छ। जीवन खाँदैछ नास्पति। ल ल।
त्यो पछि अनि
दिया हेर्दै हेर्दै।
पछि सुन्दा सुन्दा त्यही नेपाली बानी भएछ, अनि चाहिँ अहिले चाहिँ ठिक भएको छ। न त अहिले अर्कै
देऊ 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 न रक्षालाई।
नास्पति खाँदै खाऊ न। तर यो ठिक छ यार, साँच्चीकै भने। एकछिन नास्पति खाएर अगाएन, अन्त हामी करेन्ट खाँदैछौँ।
त्यो नाम पढेर त्यहाँ भन्न लाग्छ कि के खाने।
खाँदैछौँ तिनीहरू। मकै कति ठुलो ठुलो छ कि गाई, उतै उतै। अब फल्छ अब एक महिनापछि।
तर अझै अन्त्य हो भन्थ्यौँ हामी, जिद्दी गर्थ्यौँ। के गर्छ?
टिपालो टिपालो खायो।
भगवान् तेरो कुटेको तेरो कुटेको।
तिमीहरूको बेइज्जत गराइदिन्छु म।
पछि आउँछ? कति दिनपछि आउँछ यो?
यो चाहिँ हिजो एउटा आयो होइन अस्तिको।
हेरेँ मैले हिजो।
हेऱ्यौ? स्विमिङको भोलि आउँछ होइन?
कस्तो म कस्तोको हेर्दैन, यसको पुरा हेरेँ कि हिजो मैले।
एक घन्टा त नि वाच टाइम।
1 घन्टा 12 मिनटको थियो।
अब यस्तो स्पिडमा हेरेँ नि त।
एक घन्टा।
अँ त।
सबको नाम हालेको छ, सबलाई हेलो हाई सबको छ कि त को छुट्याएको भन न।
30-35को बनाएस् क्या?
म फेरि ब्याक टु आफ्नो काम। करेन्ट खाएर फेरि नास्पति खाँदै है। तर एक महिनापछि त खाना हुन्थ्यो होला कि, एक महिनापछि हुन्छ कि नास्पति होइन। चार पाँचवटा बोटहरू छ उ त लटरम्मै फलिरहेको छ कि। ऊ त्यो पनि रहेछ, के हो त? अनार नि छ कि गाइज, अनार मेरो गाउँतिर पनि पाइन्छ, मेरो नि छ धेरै भनौँ न। तल्लो छ त 4583 हो कि कति हो त थाहा छैन मलाई। यस्तो हालत चाहिँ बस्ने ठाउँ रहेछ यहाँ चाहिँ। यसको बिहालाई भिनाजु भन्छ, भिनाजु यो। यो भेनाजु, भेनाजु, भेनाजु है, भेनाजु गाइज, भेनाजु हेर्नु। ए यो हाम्रो दिदी, यो हाम्रो भेनाजु। त दिदी, यो भिनाजु के।
बुढा भयो।
त्यही हो क्या। अँ त मेरो भेनाजुसँग भेट भयो। भेनाजुलाई खाँदैछु म। भेनाजु खाँदै म त फेरि नास्पति टिप्न गएँ ल गाइज म। अलिअलि मिठो मिठो लाग्यो कि, मैले ठुलोवाला दाना टिपेको थिएँ नि त अघि। अनि वासरुम भएछ, म पनि जाने कि वासरुम त एकछिनपछि।
ल ल, ठिक छ दोस्त।
ठिक छ, ठिक छ, ठिक छ फोटो। उयो टिप न तिमी, अग्लो छ यो टिप्देऊ न यार, अग्लो छ हौ क्या, उयो टिप्देऊ न।
टिप्दियो।
अँ सानो नाइ कि ठुलोवाला कि? मैले उफ्रेर नास्पति टिपेको थिएँ, माथि थियो क्या, तल गएँ, ऊ त्यो तल गएँ। फेरि मान्छेहरू सबै हेरेर ए भन्दा मलाई कस्तो डर लाग्यो क्या। तर ठिकै छ, खान मजा छ।
तीनटा तोड लेली जाइएको बाइक दियो त्यत्रो।
ल म यता हालिदिन्छु मम्मी।
ल
काम कर लिया
नास्पति।
हम लोग यहाँ पर नाशपाती।
फाइनल हामी नास्पति सँगसँगै आरु पोखरा नि खायौँ। मैले खाएको छैन थोरै।
आरु पोखरा के ए का खानु नि क्या।
ल हामी यसरी बाँडेर खान्छ है गाइज। ल फाइनली लास्टमा यसले खायो।
कहाँ आरु पोखरा?
आरु पोखरा त आरु पोखरा
ठुलो होइन?
खै के हो खायो। कहाँबाट ल्याउनु भयो सरले यो? तर कहाँ छ है यसको बोर्ड खै? गाइज फाइनली हामी फर्किँदैछौँ, गेटमा पुगिसक्यौँ है। उयो आरु पोखरा रहेछ गाइज, आरु पोखरा कुसुम हो कि आरु पोखरा खै मलाई थाहा भएन। बिचरा मनोज लड है गाइज चाहिँ। ल भित्र त कस्तो गएर रहेछ त गाइज। आरु पोखरा, आरु पोखरा खाँदैछ उतै माथि छ कहाँ माथि छ कसको मक्के बारीहरू पनि छ। यहाँ आँप नि छ गाइज, आँप। मलाई टिप्न।
ए खस्यो त झार त्यहाँनिर।
कहाँ कहाँ छ? मक्केहरू पनि रहेछ गाइज।
तरकारी त हो नि।
गाइज आरु पोखरा उतै माथि जाऊँ न माथि। आरु पोखरा गाइज है, माथि जाऊँ न, उता जाऊँ न। आँप हेर्नु है गाइज, आँप यस्तो आँप छ। आरु पोखरा जिउनु आइज नि सके। हजुर माथि टेकेको छैन, माथि माथि ल काँचोवाला भयो भने टिपेँ मैले। कस्तो पाकेको छ कि गाइज भित्रभित्र होइन, तर सकिँदैन कि रुखमै चढ्नुपर्छ। फेरि मैले गएँ। माथि ओनार नि छ कि गाइज, ओनार। म त्यस्तो जङ्गलमा हिँडिरहेको छु नि है, कुरै नगरौँ। काँचोवाला भयो भने टिपेँ ल मैले। खान रमाइलो, खान रमाइलो हुन्छ कि काँचोवाला भयो भने है।
या।
गाइज तान ल एकछिन ल, एकछिन ल, त्यत्तिकै राख ल, छोडिदियो यिनीहरूले। ल जे भने गोजीमा टिपेको छु मैले, म चाहिँ गएँ अब ल बाई। फाइनल गेटबाट निस्क्यौँ हामी। कोही कोही त्यहीँ छन्, कोही गइसक्यो अगाडि गाडीमा। खाना चाहिँ पानी रहेछ है गाइज। नास्पति आँप छ, ओनार छ, अनि आरु पोखरा भइहाल्यो, अरू के के छ होला।
खा लो नाशपाती, खा लो, ये भी खा लो, ये भी खा लो, ये भी खा लो, ये भी खा लो,
हेलो खालो खालो
खा लो खा लो।
HA group रे नाशपाती group.
खालो खालो
We are HA and who you?
Radio.
Oh, HA and radio combination. We are come to seeing purification of water in where? Location is where?
तिनीहरू अहिलेसम्म आएको छैन, हामीलाई जहाँ जहाँ रह्यो कि सिधै भने कस्तो सर के। तिनीहरू त्यहाँको त्यहीँ छन् है, हामी गेटबाट बाहिर निस्किएर जे भयो नि गएँ ल, म जाँदैछु गाइज। कस्तो मजा आयो कि खाना चाहिँ होइन, पाकेको होला भित्रभित्र थियो क्या। रुखमा चढ्न चाहिँ चढ्थ्यो होला है, तर हल्का हुन्छ नि त। मसँग 5-6 वटा दाना जति छ है। अब कुन चाहिँ बढी पाकेको छ त्यही खान्छु ल म। मेरो पेन खस्यो ल गाइज, मैले पेन नै उठाएँ। गोजीमा पेन थियो मेरो। मेरो साथीहरू त्यहाँ अगाडि छन्। पाकेको रहेछ अलिअलि, पुरै चाहिँ होइन गाइज, अलिअलि मात्रै हो। यस्तो छ है गाइज माथिपट्टिको जङ्गल चाहिँ। ल हामी उतै गएर अब के के गर्ने हो थाहा छैन मलाई।
हम नहीं देबो। वाह, कति देऊ न दुईटा साथी, एउटा एउटा अझै देऊ न साथी।
एउटा पाकेको छैन। प्लिज।
के बोला होइन?
पुग्दैन कि धेरै।
एगो कहाँ?
ए पाका तुरले यो उप्रै से ललित।
मसँग दुईटा मात्रै बाँकी रह्यो गाइज, दुईटा मात्रै। को हो? भित्रभित्र पाकेको रहेछ, मान्छे किन्दैछन् यिनीहरू।
हामी चाहिँ खाजा खान लागेको।
कुरकुरे खाँदै हामी चाहिँ।
ल्याउ त म खान्छु।
बाहिर नफाल है, फोहोर बाहिर नफाल, लगेर जाऊ भित्र।
पाल छैन अहिले, पाल छैन म त छ्या। चौकी छिरे डिएसपीलाई दिए अटोग्राफ, त्यो देख्दा टन्टेहरू सबै आयो र्‍याप हुँदै हिँड्छु म, र्‍याप सुनाइदिन्छु म, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी।
सही हो, सही हो।
हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
सही हो। ए ए।
हामी यस्तै त हो नि ब्रो।
यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि ब्रो। जहिले यस्तै त हो नि ब्रो।
हामी
यस्तै त हो नि ब्रो। यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि हो।
अरूलाई धानको पात, मायालाई पानको पात। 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 अरूलाई धानको पात, मायालाई पानको पात।
Finally guys, हामी चाहिँ अहिले जोरपाटीमा छ है, जोरपाटी।
अरूलाई धानको पात, मायालाई पानको पात। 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 अरूलाई धानको पात, मायालाई पानको पात।
Bye bye, bye bye चन्दादी। Finally guys, हामी चाहिँ बसबाट उत्र्यौँ, झऱ्यौँ भन्न, झऱ्यौँ है, कलेजकै अगाडि झरेको हामी चाहिँ। ल अब कहाँ जान्छु भन्ने थाहा छैन, अर्को भ्लगले छिट्टै आउनेछ। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अहिलेलाई चाहिँ बाई, नेक्स्ट भ्लग छिट्टै आउनेछ। Okay bye.